ओम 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 ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ब्रह्माण्डीय परब्रह्ममा शक्ति, कुण्डलिनीमा शक्ति, सम्पूर्ण देवी देवताहरू, परमात्मा, प्रेतात्माहरू सबैलाई सबैको कोटि कोटि सहस्र सहस्र प्रणाम। ओम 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 ओम। महावीर तेन्जिया योग केन्द्रबाट म योगी पूर्ण र साथमा श्री माया। आज हामी योगका विभिन्न विधाहरू र केही विषय सम्बन्धित केन्द्रित हुँदै हामीले अभ्यास गर्दै गइरहेको छौँ भने आज हामीहरू डायबिटिसको लागि चाहिँ यो मण्डुक ध्वनिसहितको कपालभाती, कसरी हामीले डायबिटिसको लागि मण्डुक कपालभाती ध्वनिसहितको त्यो पनि त्यसबाट हामीले कसरी फाइदा पाउन सक्छौँ त्यस विषयमा अलिकति हामीले केही चर्चा, केही हामीले अभ्यासहरू गर्नेछौँ। डायबिटिस भन्ने बित्तिकै हामीहरूको जुन पेनक्रियाजले, जसलाई हामीले अग्न्याशय भन्छौँ, उसले ठिकसँग काम गरिदिएन र इन्सुलिन्स बन्दिएन, अग्नि बनाइदिएन भने अब त्यस्तो अवस्थामा जुन हाम्रो रस रसायनहरू परिपाक भएर जो ऊर्जामा रूपान्तरण गर्नुपर्ने हुन्थ्यो, इन्सुलिन्सले जो अग्निले त्यसलाई चाहिँ जलाएर ऊर्जामा रूपान्तरण गर्थ्यो र हामीहरूको शक्ति हामीहरूलाई प्राप्त हुन्छ र हामी विविध र विभिन्न चाहिँ क्रियाकलाप गर्नमा सक्षम हुन सक्छौँ हामीहरू। तर दुर्भाग्य जब हाम्रो त्यो पेनक्रिया अर्थात् त्यो अग्न्याशयले अग्निको निर्माण र विकास गर्नु नसक्दाखेरिको अवस्थामा र इन्सुलिन नबनेको अवस्थामा अनि हामीहरूले खाएको जो जे खान्छौँ त्यो पच्दै पच्दैन, पचाउनै सक्दैन र त्यो चाहिँ रस रसायनलाई, त्यो ग्लुकोजलाई त्यो रगतमा पठाइदिन्छ अनि रगतमा चाहिँ ग्लुकोज चिनी देखिन्छ अनि त्यो रगत पनि त्यहाँ राखिराख्नु मिल्दैन, त्यसलाई पिसाबबाट बाहिर फाल्छन्। पिसाबमा चिनी रोग भनेर भनिन्छ, पिसाबमा चिनीको मात्रा चाहिँ बढी भएको देखिन्छ। जो त्यो चाहिँ हामीहरूको ऊर्जा बनेर हामीहरूको शक्तिमा रूपान्तरित हुनु पर्थ्यो, तर दुर्भाग्य हामीले त्यो पेनक्रियाजलाई, त्यो अग्न्याशयलाई नराम्रोसँग बिगारिसकेको हुन्छौँ हामीले। त्यसैको परिणाम हामीले निकै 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 हामी एक अर्थमा डायबिटिस भनेको त्यो रोगै होइन। हामीहरूले खानपानमा अलिकति राम्रो सन्तुलन र नियमित व्यायाम मात्रै हामीले गर्ने हो भने त्यो वास्तवमा रोगै होइन। त्यो हामी खानपानमा अत्यन्त लापरवाही गर्ने अनि व्यायाम भनेपछि गर्दै नगर्ने, त्यो यस्तो अवस्थामा त्यो हामीहरूको प्यान्क्रियासका ती झिल्लीहरू, ती कोशिकाहरू त्यो निष्क्रिय जस्तो भइदिन्छ, जसले गर्दाखेरिमा त्यो अग्नि जसरी उत्पादन हुनुपर्थ्यो, अवतरण हुनुपर्थ्यो, इन्सुलिन्स बन्नु पर्थ्यो, त्यो बन्ने क्रम चाहिँ अवरोध हुन्छ र त्यही कारणले हामीहरूको चाहिँ डायबिटिस हुने गरेको हुन्छ। र त्योभन्दा अगाडि त हामीले सबैले ग्यास, ग्यास्ट्रिक, एसिडिटी, अपच, कब्जियत जस्ता त भोगिरहेकै हुन्छौँ हामीहरूले। यो डायबिटिस चाहिँ अलिक अति नै भएपछि चाहिँ अनि त्यो समस्या चाहिँ हुने गर्दछ। त अब जब यो निष्क्रियको कारणले भएको त्यो डायबिटिस पनि त्यो दुई प्रकारको, एक प्रकारको डायबिटिस चाहिँ नि त्यो पेनक्रियासको त्यो भित्रको सेल नै ड्यामेज भएको अवस्थामा भएको डायबिटिस चाहिँ त्यो चाहिँ निकै जटिल र कठिन हुन्छ। त्यो एकदम कम से कम मात्रामा मात्रै हुन्छ। त्यो अतिशय हामीले पेनक्रियाजलाई, हाम्रो अग्न्याशयलाई बिगार्दै गयौँ भने त्यो अवस्था आउँछ, होइन भने धेरैभन्दा धेरै जस्तो डायबिटिसहरूको चाहिँ अवस्था भनेको त्यो खानपानमा एकदम असन्तुलन अनि कुनै पनि व्यायाम र पसिना आउने काम नगरिदिनु नै त्यसको कारण हुन्छ। त यसलाई हामीले अलिकति खानपानलाई हामीले सन्तुलित र हामीले के खानुहुन्छ र के खानु हुँदैन त्यस विषयमा अलिकति हामीले निकै निकै अध्ययन र अनुसन्धान र प्रयोग गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामीले। र अनि व्यायाम, नियमित व्यायाम, नियमित व्यायाम। जस्तो योगमा चाहिँ मण्डुक आसन भनेर भनिन्छ। मण्डुक आसनमा हामीले चाहिँ त्यो समग्र त त्यो पेनक्रियाज, यो जुन हाम्रो नाभिभन्दा देब्रेपट्टि हाम्रो यहाँ पेनक्रियाज हुने गर्दछ, जसलाई हामी अग्न्याशय भन्छौँ। यहाँ हामीले बढीभन्दा बढी त्यहाँ दबाब बनाउँछौँ हामीले, जसलाई हामीले मण्डुक आसन भन्छौँ हामीले। अब यहाँ मण्डुक कपालभाती, ध्वनिसहितको कपालभातीको विषयमा हामीले यहाँ चर्चा गर्दै गइरहेका छौँ। जुन मण्डुक ध्वनिसहितको कपालभातीले त्यो पेनक्रियाजलाई एकदम गतिशील बनाउने र त्यहाँ जुन जमेर बसेको विकारलाई निष्कासन गर्ने, जुन कडा कडा त्यो पेनक्रियाज यसरी यसरी चल्नुपर्ने त्यो कडा भएर नचल्नुको कारणले चाहिँ नि त्यो समस्या आएको हुन्छ। त त्यसलाई हामीले कम्पन, झन्कार, गुन्जन र क्रियाशील गराएर जब उसले राम्रोसँग काम गरिदिन थाल्यो भने अब त्यो फेरि उसले राम्रो इन्सुलिन बनाउँछ, अग्नि उत्पादन गर्दछ र हामीले समस्या नै हुँदैन। र अर्को चाहिँ त्यसलाई काम गर्न नदिनुको अर्को एउटा कारण के हुन्छ भने हाम्रो यो ठुलो आन्द्रा तेर्सो यसरी आएको हुन्छ। यो कतिपय अवस्थामा हामीहरूको चाहिँ त्यो ठुलो आन्द्राको त्यो भित्तामा चाहिँ ढुङ्गा जस्तो सिमेन्ट जमेर बसेको हुन्छ, जसले गर्दाखेरिमा त्यो यसलाई चल्नै दिँदैन, खेल्नै दिँदैन। जब उसले चल्न पाएन, खेल्न पाएन भने पनि अब उसले इन्सुलिन बनाउन सक्दैन। त त्यस्तो अवस्थामा पनि हामीले यो ठुलो आन्द्रालाई अलिकति लचिलो बनाइदिनु पर्ने हुन्छ, गतिशील बनाउनु पर्ने हुन्छ। र त्यसैको लागि चाहिँ यो मण्डुक कपालभाती यसले अति अति नै उत्तम। कपालभाती भन्ने बित्तिकै एक त हाम्रो भित्रको विकारलाई शुद्धिकरण गर्नु, निष्कासन गर्नु भन्ने अर्थ बुझिन्छ। अब यसमा अझ हामीले ध्वनिसहितको कपालभाती त यो झन् झन् अत्यन्त अत्यन्त प्रभावशाली हुने गर्दछ। एक त त्यो कपालभातीमा हामी ध्वनि जोड्छौँ, त्यसै पनि यो मणिपुर चक्र भन्छौँ हामीले, यो नाभि लाइटोमा यसको मणिपुर चक्रको रम रम बिच ध्वनि हुन्छ त्यो रम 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 या मनमनले रम मन्त्र जप्दै रम मन्त्र जप्दै यसरी ध्वनिसहितको कपालभाती मात्रै गऱ्यो भने पनि नि यसले हामीहरूको 100 पटक, 500 पटक, 1000 पटक, 5000 पटक यसरी हामीले यहाँ यति मात्रै गऱ्यौँ भने नि यसले हामीहरूको त्यो पेनक्रियाजलाई जो कडा छ, निष्क्रिय छ, विकार विकार भरिएको छ, विषाक्त तत्त्वहरू भरिएको छ, त त्यस्तो अवस्थामा जब उसले काम गर्न नसक्ने स्थिति छ भने यसलाई हामीले गतिशील गराएर, शुद्धिकरण गरेर यसलाई चाहिँ हामीले चाहिँ फेरि पुनर् यसलाई चाहिँ क्रियाशील हुने, इन्सुरेन्स बनाउने, त्यो उसले सहज ढङ्गबाट गर्न सक्ने त्यो हामी बनाउन सक्छौँ। भने अझै यसमा मण्डुकलाई पनि जोडिदियो। मण्डुक भन्ने बित्तिकै अब हामीले के गर्यौँ, देब्रे हातलाई बुढी औँठालाई चाहिँ यसरी चाहिँ भित्र पारेर, मुठी पारेर अनि ठ्याक्कै चाहिँ नाभिको बायाँपट्टि हामीले यहाँ राख्ने बित्तिकै यो नाभिको ठ्याक्कै बायाँपट्टि हाम्रो पेनक्रियाज हुन्छ यहाँ अग्न्याशय चाहिँ। त यसलाई हामीले यहाँ हात राखेर अब यसरी अब यसरी हामीले यो पेनक्रियाजलाई ध्वनिसहितको, आवाजसहितको श्वासलाई बाहिर निकाल्दै हातले यसरी चाहिँ दबाब बनाउँदै गएपछि अब यो शुद्धिकरण, गतिशीलता र क्रियाशीलता र जुन भएको कडापनलाई लचिलो, नरम र मुलायम बनाउनुमा यसले असाध्यै सजिलोसँग यो काम गरिदिन्छ। जसको कारणले समस्या भएको छ, अब त्यो कारणको सहज रूपबाट त्यसको चाहिँ निवारण हुन सक्ने सम्भावना हुन्छ यसरी चाहिँ। तर अलिअलि गरेर चाहिँ हुँदैन, थोरै गरेर हुँदैन, एक दिन गरेर हुँदैन, यसलाई नियमित नियमित र निरन्तर सकभर त त्यो डायबिटिसको समस्या नै नहोस्, त्यसको लागि हामीले त्यो समस्या नहुँदै नित्य नियमित गरौँ हामीले यसलाई चाहिँ। र भइहाल्यो भने पनि नि अब यसलाई हामीले निकै निकै हामी कोसिस गरौँ। र अहिलेको समयमा कतिपय अवस्थामा यसरी वज्रासनमा बस्न सक्ने स्थिति हुँदैन, घुँडा मोडेर बस्न सकिरहेको हुँदैन। त त्यस्तो अवस्थामा हामी कुर्सीमा बसेर पनि यो आसनलाई गर्न सक्छौँ। हामी खाटमा, कुर्सीमा, सोफामा खुट्टा तल झुन्ड्याएर पनि हामीले यो अभ्यास गर्न सक्छौँ। राम्रो त यसरी वज्रासनमा बसेर गर्नु अत्यन्त उत्तम हुन्छ नै, सर्वश्रेष्ठ मानिन्छ। कथम कदाचित अब यसरी चाहिँ घुँडा मोडेर वज्रासनमा बस्न सक्ने अवस्था छैन भने अब उनीहरूले मैले गर्न पाएन भनेर चिन्ता गर्नु पर्दैन। त्यो कुर्सीमा बसेर, खाटमा बसेर, सोफामा बसेर कुनै पनि तरहबाट यसको अभ्यासहरू गर्न सक्छ। यसरी जति सकिन्छ सुरुमा हामीले 10 पटक गरौँ, 50 पटक गरौँ, 100 पटक गरौँ, 500 पटक गरौँ, 1000 पटक गरौँ, 5000 पटक गरौँ, यसलाई गर्दै जाउँ। यसलाई खाली पेट हुनुपर्छ यो गर्नको लागि चाहिँ एकदम नितान्त खाली पेट चाहिन्छ। हामी खाली पेट यदि दिउँसो हुन्छ भने दिउँसो पनि गर्न सक्छौँ हामीहरू। खाली पेट हामी बेलुकी पनि हामी खानुभन्दा अगाडि पुरा खाली पेट हुन्छ, त्यतिखेर पनि हामी गर्न सक्छौँ। त यसलाई हामीले चाहिँ नियमित र निरन्तर गरिरह्यो गरिरह्यो गर्दै गयो भने सर्वप्रथम त यसले डायबिटिस नै हुन दिँदैन, पाचन शक्ति बलियो भएर आउँछ। जुन ग्यास्ट्रिक एसिडिटीलाई चाहिँ पनि असाध्यै यसले फाइदा गर्दछ। र डायबिटिस नै भइसकेको छ भने पनि त्यो अवस्थामा पनि हामीले यसरी सुरुमा त हामीहरूको यो निकै कडा हुन्छ, त्यसकारण चाहिँ त्यो भित्र पेनक्रियाजमा त्यो स्तरमा गएर चाहिँ दबाब हुने सम्भावना कमै हुन्छ। तर हामी नित्य गर्दै गयौँ गर्दै गयौँ भने पहिला सुरुमा यो छाला र यो भित्रको मांसपेशीहरू चाहिँ यो खकुलो हुँदै जान्छ, अनि बिस्तारै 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 अनि पछि हामीले भित्रको त्यो पेनक्रियाजमा पनि हामीले त्यहाँ दबाब दिन सक्ने हुन्छौँ। यहाँ कथम त्यस्तो भएन भने हामी यसरी चाहिँ यहाँ मण्डुक आसन भनिन्छ, यसरी सम्पूर्ण शरीरको बोझले यसरी यहाँ हातलाई थिच्यो, जस्तो तल यो अचानो जस्तो हुन्छ, टक्कै हात यहाँ राख्यो, माथिबाट शरीरले थिचेपछि त्यो कडाइ छ भने नि अब त्यहाँभित्र पेनक्रियामा दबाब हुन आउँछ यसरी। यो गर्ने क्रममा चाहिँ अब यसरी हामी टाउको यसरी निहुरेर गर्नु हुँदैन, यसरी घाँटी तन्काएर, घाँटी छाती पेट तन्काएर यसरी जति हामी यसलाई तन्काउँछ त्यति नै यहाँ बढीभन्दा बढी हाम्रो दबाब हुन आउँछ यसरी। फेरि एकछिन चलायो यसलाई। फेरि एकछिन।
निकै लचिलो, नरम र मुलायम हुँदै गएपछि भित्र त्यो हाम्रो नाभिमा पनि एक प्रकारको त्यो त्यहाँ लप ढप ढक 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 त्यहाँ धड्कन हामी सुन्न सक्छौँ, महसुस गर्न सक्छौँ त्यो चाहिँ। तर सुरुमा यो कडा भएको अवस्थामा चाहिँ थाहै हुँदैन।